नमस्ते दर्शकवृन्द, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युथ युट्युब च्यानलमा। यति बेला म बुटोल उपनगरपालिका वडा नम्बर 11 नेक्सस म्यानेजमेन्ट अफ हस्पिटालिटीमा छु र आज चाहिँ म आदरणीय सर, यहाँको सेफ सर, उहाँको नाम चाहिँ सुरेश पुरी, जो चाहिँ विगतको धेरै वर्षदेखि यो फिल्डमा लाग्नु भएको छ, धेरै एक्सपिरियन्स गर्नुभएको छ र सेफ बनेर धेरै विद्यार्थीहरूलाई पनि गाइड गरेर विदेश पठाउनु भएको छ र यो फिल्डमा चाहिँ एकदमै राम्रो अनुभव छ उहाँलाई। र हजुर पनि विदेश जाने सोचमा हुनुहुन्छ र विदेश गएर चाहिँ आम्दानी गर्ने चाहना छ, नेपालमा चाहिँ धेरै दुःख पाउनु भएको छ भने यो भिडियो हजुरको लागि पक्कै पनि एकदमै मद्दत गर्नेछ र हजुरले यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ धेरै कुराहरू सिक्नुहुनेछ र यो सेफ बनेर विदेश जान चाहिँ कतिको उपयुक्त हुन्छ, कुकिङ सिकेर विदेश जाँदाखेरि चाहिँ अर्निङ कतिको हुन्छ र सेफको र यो कुकिङको चाहिँ स्कोप चाहिँ कस्तो छ विदेशमा, सब कुरा चाहिँ आजको भिडियोमा हजुरहरूलाई बताउने छु। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई हाम्रो कार्यक्रममा।
सबैभन्दा पहिला कार्यक्रममा बोलाउनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद।
अनि हजुरको परिचय,
म सुरज पुरी, उपनाम मेरो चाहिँ स्वास पुरी भनेर चिनिने गरेको छु अहिले बजारमा। हजुर,
अनि हजुर चाहिँ यो फिल्डमा चाहिँ कति वर्षदेखि लाग्नुभयो?
यो फिल्डमा म चाहिँ नि धेरै वर्ष भइसक्यो।
हजुर
मलाई इङ्ग्लिसको मिति अनुसार चाहिँ नि 2099बाट, सरी 1999बाट म चाहिँ नि यो फिल्डमा लागिरहेछु।
हजुर 1900। हजुर हजुर। अनि हजुर चाहिँ यो फिल्ड चुज गर्दै गर्दा तपाईँले चाहिँ के सोचेर चाहिँ यो फिल्डमा आउनुभयो?
यो चाहिँ नि फिल्ड मैले किन रोजेको भन्दाखेरि सबभन्दा पहिला यसको भविष्यमा धेरै ठुलो माग हुँदैछ है भन्ने कुरो मलाई चाहिँ नि पहिले थाहा थियो। किनकि चाहिँ हाम्रो आफन्तीहरू पनि यही लाइनमा हुनुहुन्थ्यो र विदेश जाने पहिलो माध्यम नै यही नै थियो पहिला। या त हामी नेपालीहरू भर्ती हुनुपर्ने थियो, या त चाहिँ अरब कन्ट्रीमा गएर भेडा चराउनु पर्ने थियो।
हजुर हजुर।
युरोप कन्ट्री ठुलो कन्ट्रीमा जाने त कुनै माध्यमै छैन र चाहिँ नि मान्छे चाहिँ कुक सिकेर जानलाई सजिलो हुन्छ भनेर त्यो समयबाट नै म चाहिँ सुरु गरेको।
त्यही भएर चाहिँ आजभन्दा 25-26 वर्षदेखि चाहिँ यो फिल्डमा लाउनुभयो। यो फिल्डमा चाहिँ कतिसम्म पढेपछि लाउनुभयो, कसरी आउनुभयो?
म चाहिँ करिब करिब अब त्यो जमानामा त क्लास 10 पढ्दा पढ्दै हामी लाग्यो।
हजुर आजकल चाहिँ एचएम पढेर नि आउँछन्, तपाईँले चाहिँ क्लास 10।
त्यसपछि अब चाहिँ हामी लेभल 2 क्लास गरियो होइन।
हजुर हजुर
अब चाहिँ डिप्लोमाको जमाना पनि आइसक्यो।
हजुर
त्यसपछि आफूले पहिला काम गरियो, काम गर्दै इन्टर्नसिप गर्दै, काम गर्दै इन्टर्नसिप गर्दै अब हाम्रो चाहिँ होटलभित्र पनि क्लास चलिरहेको थियो। त्यो समयका चाहिँ विदेशी टिचरहरू, बिएचएम होल्डरहरूबाट पनि हामीले क्लास लियो होइन।
हजुर।
त्यति बेला त्यति धेरै हाम्रो देशमा पपुलर थिएन। दिल्लीमा पनि क्लास गरियो। त्यो किसिमले हामीले गर्दै गरेको।
त्यो किसिमले चाहिँ आउनुभयो। हजुर चाहिँ यो फिल्डमा सबैभन्दा सुरुमा चाहिँ कसरी आउनुभयो? मेन कुरा चाहिँ कुन कोर्स गर्नुभयो, कसरी होटेलमा काम गर्नुभयो कि?
सबैभन्दा पहिला यो फिल्डमा म चाहिँ नि कुकिङ सिक्ने भनेर घुसेँ।
हजुर
कुकिङ त सिक्ने, अब त्यसभित्र घुसिसकेपछि के कुक सिक्ने त्यो पनि मलाई नलेज थिएन। पछि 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 जापान युरोपको लागि त हामी नेपालीहरूको माग भनेको त इन्डियन र तन्दुरको हुँदो रहेछ।
हजुर
तन्दुरी मेन चिज, तन्दुरी खाना सिकेपछि नेपाली र इन्डियनहरूलाई जान पाइन्छ भन्ने नेपालमा त त्यो चिज थाहा थिएन कसैलाई।
हजुर
जब इन्टर्नसिप दिल्ली गएँ, दिल्लीमा गइसकेपछि बल्ल मलाई यो जानकारी भयो र म चाहिँ नि तन्दुरतिर सबभन्दा पहिला लागेँ। म 4 वर्ष 5 वर्ष तन्दुर, फेरि 4 वर्ष 5 वर्ष फेरि इन्डियन र तन्दुरको फेरि रेस्टुरेन्टको खाना सिकिसकेपछि मलाई सन्तुष्टि मिलेन। त्यसपछि फेरि ठुल्ठुलो कार्यक्रम कसरी गर्छन् होला, 1000 2000 4000 जनाका खाना कसरी बनाउँछन् होला। त्यसपछि म क्याटरिङ लाइनतिर पनि घुसेँ। क्याटरिङको फेरि अलग संसार रहेछ। त्यो रेस्टुरेन्ट क्याटरिङ, रेस्टुरेन्ट क्याटरिङ गर्दा गर्दै फेरि सन् 2006मा म चाहिँ नि कतारमा एसियन कप सुरु भएको थियो, त्यसमा म गएँ। एसियन कपको लागि चाहिँ नि भ्याकेन्सी खुलेको थियो, ट्रायल दिएँ, यताउति दिएँ। दिइसकेपछि म फेरि 2006देखि 2009 फेरि 9सम्म फेरि म कतारमा काम गरेँ। कतारमा काम गरेँ फेरि म क्वान्टिनेन्टल खानामा फेरि 3 वर्ष फेरि क्वान्टिनेन्टल अनुभव यसरी मेरो चलिरह्यो।
यसरी चाहिँ चल्यो। अनि तपाईँ चाहिँ हुन्छ नि त सुरुमा चाहिँ अब कसै गाइड गर्ने मान्छे हुँदैन, अनि हजुर चाहिँ कहाँ जानुभयो, कसले गाइड गर्यो, यहाँ गएर चाहिँ कुकिङ सिकिन्छ भन्ने तपाईँलाई कसरी थाहा भयो?
होइन, मेरो बुवा दिल्लीमा कार्यरत हुनुहुन्थ्यो।
हजुर
त्यसपछि बुवासित गएँ, बुवासित बस्न सबैसित सुविधा आफ्नो घर जस्तै भयो उहाँ होइन।
हजुर
उहाँ घर जस्तो भइसकेपछि बुवाका चिने जानेको सबै आफन्ती इष्टमित्रबाट चाहिँ टच गरेर अनि बुवाको बोसबाट पनि होइन, बोसहरू पनि ठुल्ठुलो पावर थियो, उहाँहरूले चाहिँ मलाई चाहिँ इन्ट्री दिनुभयो।
हजुर।
इन्ट्री दिइसकेपछि राम्रै प्रोपर्टीमा मजासँग सिक्न पाइयो।
भनेपछि तपाईँले चाहिँ बाबाले सहयोग गरेर यताउति गरेर धेरै सहयोग गरेर चाहिँ हजुर त्यहाँ फिल्डमा जानुभयो।
धेरै सहयोग, धेरै सहयोग बाबा।
अनि धेरैजना चाहिँ आजकल होटेलमा लाग्ने भनेको चाहिँ सुरुमा भाँडै माझेर जाने कोर्स गरेर,
होइन, मान्छेको भ्रम हो, भ्रम। भाँडा माझ्ने पहिला थ्योरिकली बुझ्नु पऱ्यो। भाँडा माझेर मान्छे सब सिप मात्रै सिक्छ। भाँडा माझेर सिक्ने भनेको सिप मात्रै हो। थ्योरी सिक्नलाई अलिकति एजुकेसन पनि छ। भाँडा माझेर पनि काम सिक्छ, एउटा पढेर पनि सिक्छ।
हजुर।
पढेर सिकेको अलिकति उच्च लेभलमा जान्छ।
ए त्यहाँ भाँडा माझेर सिक्यो भने चाहिँ अलि माथिल्लो पोस्टमा जान चाहिँ गाह्रो हुन्छ।
माथिल्लो पोस्टमा जाँदा 100% गाह्रो हुन्छ, किनकि उसलाई एजुकेसनको कमी हुन्छ, उसको अब दिमाग पनि त्यही टाइपको हुन्छ, त्यही टाइपको बुझाइ हुँदैन होइन, उसले म्यानेजमेन्ट गर्न सक्दैन कि। अब कोही त अब सयमा दुई चारजना, लाखौँमा एक भन्छ नि हिन्दीमा, सयमा दुई चारजना सक्सेस भयो भन्दैमा चाहिँ नि भाँडा नमाजिने सक्सेस, भाँडा माझेरै सक्सेस भइन्छ भन्ने होइन।
हजुर
यदि ट्यालेन्ट माने अलिकति आफ्नो ट्यालेन्टेडको भरमा पनि हुन्छ है।
धेरै कुरा। हजुर
सबैजना कतिजना भाँडै माझेर पनि भाँडै माझ्दै आफूले इन्ट्रेस्ट दिँदै थ्योरी नोट्सहरू सार्दै फलो गर्दै रुल्सहरूलाई फलो गर्दै गऱ्यो भने त्यो पनि अगाडि बढ्छ। आफू हुनु पऱ्यो नि त फेरि।
हजुर। तपाईँको पालोमा चाहिँ विदेश जान भनेर सोचेर चाहिँ तपाईँले यो फिल्डमा आउनुभयो, तर चाहिँ अहिलेको अवस्थामा चाहिँ यो कुकिङ सिकेर केही कतिको उपयुक्त हुन्छ कुकिङ सिक्न यो सेफ लाइनमा जाँदाखेरि?
हजुर, अहिलेको मेन नै यही हो, कुकिङै हो। अब मैले चाहिँ नि अब दिल्लीमा गएर त्यति एक्सपिरियन्स लिइसकेपछि मैले नपढाएको भन्ने चाहिँ नि एउटा चाहिँ डक्टरलाई पढाएको छैन, एउटा चाहिँ एयर होस्टेसलाई क्लास पढाएको छैन, नत्र भने करिब करिब मैले सबैलाई पढाइसकेँ।
हजुर।
साइन्सको टिचरदेखि लिएर इङ्ग्लिसको मेजर इङ्ग्लिसको टिचरहरूदेखि लिएर प्रोफेसरहरूदेखि लिएर अब तपाईँको सिभिल इन्जिनियरहरूदेखि लिएर होइन सबैलाई पढाएर कसैलाई क्यानाडा, कसैलाई अस्ट्रेलिया, कसैलाई जापान मैले पठाएँ। अब कुरो गरेर ठुलो कुरा गरे जस्तो हुन्छ, यथार्थ यही हो।
भनेपछि हजुर।
सिभिल इन्जिनियर पनि मजासँग यहाँ क्लास लिएर अनि फेरि उसले क्लास सकाएर आफ्नो चाहिँ उता कलोनीतिर कता कता चाहिँ कल्पना बनाउनु जानुहुन्थ्यो।
ए सही हो। विदेश अब चाहिँ
ब्याङ्कका कर्मचारी कति आए
विदेश जानु, नेपालमा चाहिँ आम्दानी नभएर विदेशै जानु पर्यो भनेपछि।
आम्दानी? होइन त्यो त अब विदेश नेपालमा आम्दानी नभएर भन्न मिलेन, लालचले जानुभयो।
हजुर हजुर होइन।
यथार्थ कुरा लालचले 70-80 हजार त उहाँले यहाँ कमाउनुहुन्थ्यो, त्यसले उहाँलाई सन्तुष्टि भएन।
हजुर। 1.5 लाख कमाउनु पऱ्यो महिनाको।
उहाँलाई 1.5 लाख कमाउनु पऱ्यो, फ्यामिली सेट गर्नु पऱ्यो, यताउता गर्न पऱ्यो, त्यो कारण जानुभयो।
हजुर हजुर। त्यो कारण जानु।
यसमा कोही सरकारको दोष होइन। मान्छेहरूले भन्छन् नि ए युवाहरू विदेश गए, यो गए, ऊ गए, यो सब मान्छेहरूको राजनीतिक एजेन्डा मात्रै हो। कुन देशको विदेश गएको छैन? इन्डिया चाहिँ नि विश्वको चाहिँ नि 10औं स्थानमा परिसक्यो धनीमा यताउतिमा स्ट्रङमा, हो कि नै? कि इन्डियनहरू गएको छैनन् र? हामीभन्दा 4 गुणा धेरै दुबईमा इन्डियनहरू छन्, हामीभन्दा 4 गुणा धेरै पाकिस्तानीहरू छन्।
तिनीहरूको जनसङ्ख्या धेरै छ नि त सर।
हाम्रो इन्डियाको त एउटा स्टेटै गइदिएछन्। हामी युवाहरू गयो नगएर के ढुङ्गा मुढा गरेर बस्ने त, स्किल त सिक्न पऱ्यो।
भनेपछि चाहिँ यसको स्कोप चाहिँ एकदमै राम्रो छ।
एकदम छ, म भनिहालेँ नि हजुरहरूलाई,
हजुरले चाहिँ अहिलेको युवालाई चाहिँ कुनै पनि फेकल्टी अब कोही पनि हुन्छ नि यो सेफ कुकिङ लाइनमा आउन चाहन्छ, हस्पिटालिटी म्यानेजमेन्टमा आउन चाहन्छ भने के भन्न चाहनुहुन्छ?
एकदम मजासँग क्लास गरेर। अब एजुकेसनको जमाना आइसक्यो, मैले भाँडा माझेर सिक्छु, होटलमा काम गरेर सिक्छु भन्ने जमाना गइसक्यो।
हजुर हजुर
पहिला चाहिँ नि एचएम लिएर एचएम पढेरै अथवा लेभल 2 कोर्स फुल, अब एज छ, एजले उमेरले पुग्छ भने लेभल 2 गरेर हुन्छ कि डिप्लोमाको कोर्स गरेर हुन्छ कि, त्यो तरिकाले सिरियल भई आयो भने उसको फ्युचर धेरै राम्रो छ।
हजुर
अनि अर्को हुन्छ यसमा के हुन्छ भन्दाखेरि अब आफ्नो आफन्तीहरू छन् विदेशमा, तिनीहरूले स्पोन्सर गर्ने हो भनेर त्यो टाइपका मान्छे पनि छन्, स्पोन्सरले भिजा पठाइदिने, यताबाट ट्रेनिङ गरेर जाने पनि छन्।
हजुर।
एउटा चाहिँ प्रोफेसनली जाने भनेको छ भने मजासँग अब एज अनुसारले आफूले लेभल 2 डिप्लोमा कोर्स गरेर मजासँग इन्टर्नसिप गरेर काम गऱ्यो भने राम्रो छ।
भने सुरुवात चाहिँ कसरी गर्ने अहिलेको युवाले चाहिँ अब कुकिङ फिल्डमा आउन सुरुवात कहाँबाट गर्ने?
ब्याक सर्वप्रथम त आफ्नो पढाइ नै इम्पोर्टेन्ट हो होइन।
पढाइ हस्पिटालिटी।
पढाइ नै छोडेर चाहिँ अब चाहिँ कुकिङ फिल्ड आइज भन्न खोजेको होइन मैले होइन।
हजुर।
अब पढाइ सबैले
होइन भन्नाले यही फिल्डमै हुन्छ नि, एजुकेसनै लिएर यही फिल्डमै आउनु पऱ्यो भने कसरी सुरु गर्ने?
यो फिल्डमा आउनु पऱ्यो भन्दा सबैभन्दा पहिला चाहिँ नि अब ट्रेनिङ गर्ने, आफूले ट्रेनिङ गर्ने।
ट्रेनिङ, कुनको ट्रेनिङ गर्नु पऱ्यो?
ट्रेनिङ गर्दाखेरि सबभन्दा विदेशमा हाम्रो भ्याकेन्सी भनेको इन्डियन तन्दुर हो सबभन्दा धेरै भ्याकेन्सी।
हजुर हजुर
अनि त्यसपछिको चाहिँ नि कन्टिनेन्टल फुड भनेको चाहिँ अब वेस्टर्न खाना, वेस्टर्न खानाको चाहिँ अब एथेन्टिक चिजहरू वेस्टर्नहरूले पनि जानेको हुन्छ, हामी यहाँबाट झिकाउँदैन। एक्जाम्पलको लागि चाइनिज खाना चाहिँ नि बनाउनको लागि त एक्जाम्पल दुबईमा चाइनिज रेस्टुरेन्टमा मान्छे चाहियो भनेर भ्याकेन्सी आउला, चाइनिज रेस्टुरेन्टमा चाइनिज कुक चाहियो भने नेपालतिर आउँछ कि चाइनातिर आउँछ?
हजुर
भ्याकेन्सी त चाइनातिर आउँछ नि, चाइनिजलाई आउँछ नि त, हामी नेपालीलाई आउँछ र त्यो भएर आउँदैन।
हजुर
त्यही भएर कन्टिनेन्टल पनि त्यही हो, युरोपियन खानाहरूको लागि पनि युरोपियनहरूलाई चाहिँ आउँछ, हामी त उहाँ गएर गर्ने मात्रै हो। अब एउटा चान्स त्यही हो हाम्रो चाहिँ नि अन्तिम उपाय भनेको इन्डियन तन्दुर हो।
हजुर।
इन्डिया र नेपाली अब भिजा फ्री, सब चिज फ्री होइन, गर्छन् गरेर नेपालीले काम गर्छन् भनेर देश विदेशमा चाहिँ इन्डियन खानाको लागि नेपालीलाई उपयुक्त
भनेपछि कन्टिनेन्टल र चाइनिज सिके त्यति काम हुन्न।
त्यति काम हुँदैन।
ए भनेपछि इन्डियन सिकेपछि चाहिँ
विदेश जानको लागि चाहिँ इन्डियन खाना जान्नै पऱ्यो।
भन्नाले युरोप जानको लागि पनि कन्टिनेन्टल सिकेर हुन्न।
अब हाम्रो भ्याकेन्सी हुँदैन, उहाँ गएर काम त पाइएला आफ्नो ठाउँमा छ, तर कन्टिनेन्टललाई भनेर चाहिँ नेपालबाट भ्याकेन्सी आउँदैन क्या, भ्याकेन्सी आउँदैन, इन्डियन तन्दुरकै भ्याकेन्सी आउँछ।
हजुर नेपालबाट चाहिँ लाँदैन भन्ने अनुभव हुन्न भनेर। हजुर। अनि हजुरको यो यहाँ चाहिँ यो नेक्सस यो खोल्नु भएको रहेछ, यहाँ चाहिँ अब युवाहरू चाहिँ अब सिक्नको लागि चाहिँ कतिको उपयुक्त छ यहाँ चाहिँ? तपाईँले चाहिँ के के सिकाउनुहुन्छ यहाँ चाहिँ?
एकदम राम्रो छ। युवाहरू चाहिँ नि सिक्नको लागि हाम्रो युवाहरू चाहिँ नि प्रशस्त गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान होइन, अब स्याङ्जा, अब यो हाम्रो चाहिँ नि रूपन्देही जिल्ला छुने जिल्लाहरू म्याक्सिममको आउनुहुन्छ यहाँ आएर चाहिँ नि आफ्नो कोही यहाँ चाहिँ हाम्रो चाहिँ नि स्टुडेन्टहरू चाहिँ नि झापासम्मको आउनुभएको छ।
हजुर हजुर। झापासम्म। हजुर
झापासम्मको आएर उहाँलाई 3 महिने क्लास गराएर युके पनि हामीले पठाएको, उहाँको डकुमेन्ट्सहरू तयारी गरेर युके नि पठाइयो होइन।
हजुर।
त्यसलाई चाहिँ अब टाढा टाढाबाट आउनुहुन्छ, सिक्नुहुन्छ, राम्रोसँग सिक्नु भएको छ।
अब अलिकति आफ्नो हातमा पनि हुन्छ।
हजुर
सबैको बाबुआमाले चाहिँ मेरो छोरो चाहिँ नि कुक बन भनेर कल्चरमा आएर के भन्छस् बाबु भन्दा डाक्टर बना भन्छ नि होइन, सबैको चाहन्छन्।
हजुर
त्यसै हामीले पढाएको स्टुडेन्टहरू पनि सबै सक्सेस हुन्छन् भन्ने त छैन।
हजुर।
अब इन्ट्रेस्ट छैन भने बिग्रिन्छन्, इन्ट्रेस्ट भएर मैले गर्ने नै हो भन्नेलाई चाहिँ एकदम चान्स छ कि यहाँ चान्स छ, प्र्याक्टिकल फ्री छ। अब कुकिङ सिकाउनु भनेर थ्योरी मात्रै घोटाएर मात्रै नि भएन, प्र्याक्टिकल लाइफ त देखाउनु पऱ्यो। प्र्याक्टिकल पुस प्र्याक्टिकल छ हाम्रो यहाँ।
अनि सर यहाँ चाहिँ के के सिकाउनुहुन्छ?
यहाँ हाम्रो Indian tandoor, continental, bakery, barista सबै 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 लगभग सबै छ।
सबै लगभग सबै नै सिकाउनुहुन्छ। त्यो चाहिँ अब विदेश जाने, अब म चाहिँ कुकिङ फिल्डबाट विदेश नै जाने हो भन्ने मान्छेले चाहिँ युवाले चाहिँ के गर्नुपर्छ?
विदेशै जाने भने युवाले सबभन्दा पहिला त अब उसले चाहिँ अब उसले चाहिँ अब म पढ्न सकेन अब जाने हो भनेर उसले चाहिँ अब डिसिजन गरिसकेपछि त सबभन्दा पहिला तालिम गर्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो।
यो फिल्डबाटै जान पर्यो। हजुर
ट्रेनिङ गरेर आफ्नो ट्रेनिङ कम्प्लिट गर्ने, अनि समय छ भने अलिकति इन्टर्नसिप गर्ने, होटलभित्र गएर OJT, out job training, out job ट्रेनिङको हल्का अनुभव लिने 2-3 महिना, त्यसपछि आफ्नो एप्लाईको प्रोसेस गर्दै गर्ने, अनि ओजेटी पनि गर्ने।
हजुर। Out of हजुर हजुर।
खाली बस्ने हो भने ट्रेनिङ सकिएको भएर थपक्क बस्यो भने पनि काम छैन, काम गरिराख्ने।
काम चाहिँ बिस्तारै गरिरहनु पर्यो सर।
ट्रेनिङ अवधिभरि त जब गर्न भ्याउँदैन होइन, ट्रेनिङ सकाउने अनि ओजेटी गर्ने, अनि भिजा एप्लाई गर्ने।
हजुर। ए भनेपछि युवाहरू पनि अब नर्मल यहाँ सिकेर चाहिँ जान सजिलो हुन्छ।
नर्मली होइन, 100% सिकेर गइसक्यो,
ए अनि उहाँ गएर चाहिँ त्यतिको दुःख त हुँदैन?
केही पनि हुँदैन। कुनै पनि ठाउँमा गइसकेपछि उहाँको कल्चरको बारेमा अलिकति आफू ढल्किनुपर्छ होइन, उहाँको कल्चर अनुसार आफू एट्याच भएर काम गर्ने हो। जस्तो चाहिँ अब नेपालकै रेस्टुरेन्टभित्र पनि एक्जाम्पल, बुटवल सहरभित्र एउटा रेस्टुरेन्टमा काम गरेको सेफ अर्को रेस्टुरेन्टमा गयो भने त्यो रेस्टुरेन्टको कल्चरसित ढल्नु पऱ्यो नि त।
अनि सर हजुर ढल्नु पऱ्यो। हजुर।
यो त विदेशको कुरा हो होइन। यहाँ हामीले ट्रेनिङ दिएर उपयुक्त गराएर दक्ष गराएर हामीले विदेश पठाइसकेपछि उहाँको कल्चरमा ऊ ढल्नु पऱ्यो। हामीले यस्तो ट्रेनिङ गरेको यस्तो हो यस्तो होइन भनेर भन्न मिल्दैन, भन्न मिल्दैन।
भन्नु मिल्दैन। हजुर सर, त्यो सिचुएसन अनुसार ढल्न पऱ्यो।
उहाँको समय उहाँ हामीले खाने मसला र उहाँ खाने मसला कम र थोरै र धेरै मात्राको मात्रै फरक हो।
अनि सर
मसला त एउटै हो नि हाल्ने, थोरै थोरैको मात्रै।
हजुर मसला एउटै। हजुर
हजुरको घरमा खाने चिया र मेरो घरमा खाने चियामा त चिनीपत्ती दुध त एउटै हाल्छन् दुइटैको घरमा, तर मात्रा फरक हुन्छ नि।
हजुर मात्र हजुर उहाँ गएर चाहिँ त्यही हो।
अब त्यो मात्रा सिक्ने उहाँ गएर अरू केही होइन।
अनि आजसम्म आउँदै गर्दा तपाईँले चाहिँ कति जति स्टुडेन्टलाई कुकिङ सिकाउनु भयो, अनि कति जति विद्यार्थीहरू चाहिँ विदेश गयो यहाँबाट सिकेर?
यो लाइनमा म चाहिँ नि सन् 1999बाट म चाहिँ यो लाइनमा छु।
हजुर
अनि म चाहिँ यो एजुकेसन लाइनमा अब यो चाहिँ नि सेफ इन्स्ट्रक्टर अथवा चाहिँ नि ट्रेनिङ दिने काममा चाहिँ नि म चाहिँ नि 2009बाट छु।
हजुर। 2009बाट चाहिँ भनेपछि 16 वर्ष जति चाहिँ यो फिल्डमा चाहिँ विद्यार्थीहरू सिकाउनु भयो।
2009देखि कन्टिन्यू छु म। 15-16 वर्ष, 15-16 वर्ष भयो म यो लाइनमा छु। अब साँझको टाइममा चाहिँ नि म चाहिँ होटल रेस्टुरेन्टहरूमा सेफको जब गर्ने, अब 12-1 बजेसम्म चाहिँ नि स्टुडेन्टहरूलाई दक्ष बनाउने काम यही चलिरहेको छ।
हजुर। भनेपछि धेरै वर्ष चाहिँ गर्नुभयो भनेपछि तपाईँलाई राम्रो अनुभव छ यो फिल्डमा चाहिँ एकदम।
अब यसको अनुभव त नेभर इन्डिङ भन्छ होइन, राम्रो अनुभव छ।
हजुर
I'm right I'm यता भन्न मिल्दैन, किनकि एउटा सेफले सेफ अलवेज राइट भनेर चाहिँ आफ्नो हेल्परलाई भन्न मिल्छ होइन, तर चाहिँ सेफले सेफलाई भन्न मिलेन।
हजुर हजुर
किन अब यसमा त जति सिक्यो त्यति नयाँ नयाँ आविष्कारहरू भइरहेको छ, नयाँ नयाँ फुडहरूको जन्म भइरहेको छ।
हजुर।
अब चाहिँ राइट कहिले हुँदैन, कहिले हुँदैन।
अनि सर यो फिल्डमा चाहिँ अब तपाईँ कोही चाहिँ कुकिङ सिकेर चाहिँ विदेश गएर पनि दुःख पाएको चाहिँ देख्नुभयो भने तपाईँले चाहिँ?
कुकिङ सिकेर दुःख पाएको त कोही पनि छैन, कुकिङ नसिकेर दुःख पाएको छ बरु।
अनि कुकिङ सिकेर जाँदा पनि त्यति चाहिँ अपर्च्युनिटी नपाएको, त्यस्तो चाहिँ सोचे जस्तो चाहिँ नभएको।
उहाँ चाहिँ दुईवटा माध्यम हुन्छ। एउटा चाहिँ नि आफ्नो आफन्तले लटरपटर काम सिकेर ल यसो यसो काम सिक, हल्का फुल्का सिक, हामी यहाँ गराइहाल्छौँ भन्छन् होइन, गराइहाल्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो मान्छेले त्यस्तै किसिमले बताउँछन्। उसले पनि यहाँ इन्ट्रेस्ट दिएर काम सिक्दैन, अनि ऊ भिजा त लाग्छ, उसको भिजा लाग्छ, भिजा लागेर विदेश जान्छ। जसो तसो विदेशमा आफ्नो आफन्तले घुसाउन घुसाइदियो उसलाई, झ्याप्प त्यो प्रोपर्टी बन्द भयो अरे। एक्जाम्पल, प्रोपर्टी बन्द भइदिइसकेपछि अब काम खोजेर गर्न पऱ्यो।
अब जब खोज्नु
ट्रेनिङ सेन्टरमा राम्रोसँग ट्रेनिङ गरेको अथवा ओजेटी गरेको हुन्थ्यो भने त उसले आफ्नो ट्रायल ट्यालेन्ट सो गरेर जब पाउँथ्यो।
हजुर
अब ट्यालेन्ट पनि छैन, आफन्तीको पावरमा घुस्यो, त्यस्तो दुःख पाउने स्वाभाविक कुरा हो।
हजुर हजुर। नभए चाहिँ राम्रोसँग सिकेर जाने भने चाहिँ ट्यालेन्ट गरेर चाहिँ लगभग पाइन्छ काम चाहिँ उहाँ गएर दुःख पाइने त्यस्तो छैन यो फिल्डमा गएर चाहिँ।
काम सिकेर जाने त आफ्नो ट्यालेन्ट सो गर्न आफू दक्ष हुनु पऱ्यो नि, 100%। काम सिकेको मान्छे दुःख पायो भने त किन काम सिक्ने फेरि?
हजुर। अनि चाहिँ सर यो नर्मली चाहिँ युरोपतिर चाहिँ यो कुकिङ सिकेर जाँदाखेरि नर्मली चाहिँ कति जति आम्दानी गरिन्छ?
कामै सिक्नु पऱ्यो। बहुत राम्रो राम्रो युरोप भनेर पुरा युरोपमा हुँदैन होइन। अब चाहिँ नि हामीले अब अस्ट्रेलिया त युरोपमा परेन।
अनि लगभग हजुर।
अब तन्दुरको कामलाई सबभन्दा धेरै पैसा भनेको अस्ट्रेलियामा छ, पोइन्ट सिस्टम तन्दुरमा पैसा, अस्ट्रेलियामा सबभन्दा धेरै पैसा।
तन्दुर सिकेर चाहिँ अस्ट्रेलियामा छ। अस्ट्रेलिया जाँदाखेरि तन्दुर सिकेर जानु पऱ्यो।
तन्दुर सिकेर गयो भने त खुन्खार पैसा कमाउँछ उसले।
अनि क्यानाडा जाँदा चाहिँ के सिक्नुपर्छ?
क्यानाडाको पनि राम्रो छ तन्दुरी, इन्डियन तन्दुरी, इन्डियन तन्दुरी जोडाजो हो क्या।
तन्दुरी। भनेपछि इन्डिया, क्यानाडा र त्यहाँ चाहिँ एकदम राम्रो छ। अनि युरोपतिर चाहिँ कस्तो छ तन्दुरी सिकेर?
युरोपतिर देशअनुसार अब आफ्नो चाहिँ अब आयरल्यान्डतिर पनि राम्रो छ, अब यो लक्जमबर्गमा सबभन्दा धेरै भइहाल्यो त्यहाँ पैसा होइन, लक्जमबर्ग घुस्न पनि सकिँदैन।
हजुर।
अब युकेतिर पनि छन्, राम्रै छ, राम्रो छ।
युकेतिर पनि राम्रै छ तन्दुरी सिकेकोलाई।
सिप सिकेकोलाई त कहीँ क्यानाडामा त अब मैले सुनेअनुसार चाहिँ अब खोसाखोस छ,
हजुर, तन्दुरी सिकेकोलाई।
इन्डियन डलर सिकेकोलाई खोसाखोस छ।
अनि सर जापानमा
जापानमा अलिकति चाहिँ धेरै भयो।
मैले चाहिँ यो किन कन्ट्री वाइज सोधेको भन्दाखेरि यो देशमा चाहिँ धेरै विद्यार्थीहरू जान खोजिरहेको हुन्छ।
जापानमा किन धेरै भयो भन्दाखेरि यहाँ जापान पनि अब चाहिँ नि अब आफन्तवादले गर्दाखेरि होइन, आफ्नो आफ्नो मान्छे तान्ने गर्दाखेरि त्यहाँ चाहिँ अब धेरै भयो, सजिलो पनि भयो।
आफ्नो जान पनि सजिलो अलि।
पहिला पहिला हाम्रो जमानामा त अब सबभन्दा धेरै पैसा जापानमै थियो, अहिले सबभन्दा कम पैसा जापानमै भइसक्यो।
ए अहिले धेरै धेरै नेपाली गएर हजुर।
धेरै भयो, अति जरुरीभन्दा धेरै भयो।
अनि सर यो कोही चाहिँ अब कुकिङ फिल्डमा आएर चाहिँ लगभग ठिकठाक चाहिँ अलिकति हुन्छ नि, ठिकठाक सिक्न चाह्यो भने चाहिँ त्यसलाई चाहिँ कति टाइम लाग्छ लगभग?
ठिकठाक सिक्नलाई अब हल्का फुल्का अब जनरल 3 महिना लिएर चल्नु पऱ्यो,
ठिकठाक हुन्छ नि, राम्रो तरिकाले जनरलभन्दा अलिकति के ठिक्क लेभलको लगभग 3 मन्थमा राम्रै सिक्छ,
3 मन्थ, 3 मन्थमा ठिकठाकै सिक्छ, ठिकठाकै
ठिकठाकै सिक्छ। ठिक 3 मन्थ चाहिँ दिएपछि मजाले हुने भयो,
हल्का फुल्का अब मेन मेन चिजहरू सिकेर उसले चाहिँ एउटा चाहिँ एटेच हुन सक्ने हुन्छ,
एट्याच हुन सक्ने हुन्छ, उहाँ गएर दुःख पाउँदैन।
दुःख पाउँदैन।
अनि हजुरले चाहिँ अब युवाहरूले के भन्न चाहन्छ यो फिल्डमा आउने युवा?
युवाहरूलाई यो फिल्डमा आउनेलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो फिल्डमा चाहिँ नि आएको राम्रो हो होइन, किनकि चाहिँ नि वर्ल्डको चाहिँ लिगल हाई सेलेरी भएको चाहिँ नि टप 50भित्र पर्ने कुकहरूको सेफहरूको लिगल सेलेरी कमाउने के।
हजुर हजुर
अब जस्तै एउटा चाहिँ नर्मल कुकले पनि हाम्रो एउटा नर्मल कुक यही बुटोलभित्र पनि कि हाम्रो बुटोल सहरको बारेमा कुरा गर्दा बुटोल सहरमा एउटा नर्मल कुकले सेलेरी पाउने हो 30,000। 30,000 एउटा नर्मल कुकले सेलेरी पाउँछ भने हाम्रो असै साहबको सेलेरी कति हुन्छ? 30,000 होला, मान्छे बुझौँ न। तर जोड जाएको असै साहबको धेरै होला कमाइ होइन, एक्स्ट्रा कमाइ होला, तर लिगल सेलेरी त उसको भयो नि त
हजुर लिगल सेलेरी चाहिँ बढी नै हो, ठिकै हो।
बढी नै छ, सेफहरूकै हुन्छ।
भनेपछि सेफको यो चाहिँ फिल्ड चाहिँ एकदमै राम्रो छ युवाहरूको लागि पनि।
लजिङ फुडिङ होइन सब चिज फ्री हुँदाखेरि आफ्नो सेलेरी मस्त सेभ हुन्छ।
हजुर
त्यही त हो नि, एकजना मान्छेले प्राइभेट जस्तो एक्जाम्पल ब्याङ्कमा अथवा केहीमा जब गर्छ, 40,000को सेलेरी पाउँछ एकजनाले, एजुकेटेड मान्छेले 40,000 सेलेरी पायो।
हजुर
अर्को हुन्छ होटलमा काम गर्ने हेल्पर अथवा सेकेन्ड कमी थर्ड कमी कुक, उसले चाहिँ नि 28,000 सेलेरी अथवा 25,000 सेलेरी पायो भने नि दुईजनाको ऊ 40,000 सेलेरी पाउने र उसले 28,000 सेलेरी पाउनेमा उसको 28,000वालाको सेभ पैसा सेभ 28,000वालाको हुन्छ।
हजुर
किन हुन्छ भन्दाखेरि उसको लजिङ फुडिङ सबै ब्रेकफास्टदेखि सबै चिज, प्राइभेट काम गर्ने 40,000 त सेलेरी पाएको छ, अब उसले ड्युटी गर्छ दिनभरि, साँझ जान्छ, साँझ गएर तरकारी किन्छ, पकाउँछ, फेरि भाँडा माझ्छ, फेरि सुत्छ, भोलि अफिस जान्छ, फेरि आउँछ, कहाँ सजिलो छ र?
फुडिङ सब फ्री। टाइम लस पनि भयो।
टाइम लस भयो, टाइम लस भयो, पैसा पैसा
भनेपछि कुकिङ फिल्ड चाहिँ ओभरअल चाहिँ राम्रो छ, एकदम मस्त छ, धेरै कुरा सिक्ने पनि त्यो हुन्छ अपर्च्युनिटी।
भयो, एकदम मस्त छ। मैले भने नि एजुकेटेड मान्छे, मैले त्यही त भने एयर होस्टेस त क्लास दिएको छैन, एउटा डक्टरलाई दिएको छैन, सत्य कुरा।
हजुर
तर चाहिँ म्याक्सिमम् आइसक्नुपर्छ यो लाइनमा।
म्याक्सिममलाई चाहिँ दिनुभयो। अनि तपाईँ चाहिँ आजसम्म यहाँ 25 वर्ष, 25-26 वर्षदेखि यो फिल्डमा आउँदै गर्दा आज कतिको सन्तुष्ट हुनुहुन्छ सर?
संसारमा सन्तुष्टि को छ र? मान्छेको चाहिँ नि सन्तुष्टि त अब 2 लाख कमाए 4 लाख होला, 4 लाख कमाए 5 लाख होला, यो त असन्तुष्टि त अब यो
त्यो त हो कि, तर पनि हुन्छ नि एउटा चाहिँ मैले चाहिँ 26 वर्ष अगाडि चाहिँ यो फिल्डमा आएर चाहिँ मैले ठिक गरेँ जस्तो लाग्छ कि तपाईँलाई?
धेरै ठिक गरे जस्तो लाग्छ।
तपाईँ चाहिँ आजभन्दा 26 वर्ष अगाडि जानुभयो भने फेरि एउटा तपाईँलाई चाहिँ चान्स मिल्यो भने चाहिँ यो फिल्डमा आउनुहुन्छ कि अरू फिल्ड जान चाहनुहुन्छ?
अब यो सिकिसकेपछि त अब
नसिक्दै हुन्छ नि आजभन्दा 26 वर्ष अगाडि तपाईँको यही चेतना अनुसार सोध्नु पऱ्यो भने चाहिँ तपाईँ यो फिल्डमा आउन चाहनुहुन्छ कि नै? फेरि यो फिल्डमै आउनुहुन्छ, एकदम सन्तुष्टि हुन्छ,
आउँछु, यही फिल्डमा आउँछु, अझ ट्र्याक चेन्ज गरेर आउँछु, अझै ट्र्याक चेन्ज गरेर, एकदम सेटिस्फ्याक्सन।
अझै ट्र्याक्सन गरेर भनेपछि एकदम सन्तुष्टि हुनुहुन्छ। दर्शकवृन्द, हजुर पनि विदेश जाने सोचमा हुनुहुन्छ र अब के गर्ने, कसरी जाने, गएर दुःख पाइने हो कि केही काम आउँदैन, कुन काम सिक्ने भन्ने चाहिँ दोधारमा हुनुहुन्छ भने यो चाहिँ कुकिङ सिकेर जान सक्नुहुन्छ, एकदमै राम्रो छ। गएर चाहिँ उहाँ सरले भनेअनुसार चाहिँ उहाँ गएर दुःख पनि पाइन्न र उहाँ गएर राम्रो आम्दानी पनि गर्न सकिन्छ र तपाईँलाई चाहिँ त्यस्तो उहाँ गएर यताउति काम पाइएन, यताउति यस्तो भएन उस्तो भएन भन्ने पनि हुँदैन। यो फिल्ड चाहिँ एकदम सरल छ, गएर काम गर्न सजिलो छ। त्यही भएर चाहिँ यो भिडियो राम्रो पुरा हेरेर भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र सर अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि पनि सबभन्दा पहिला आफू स्किलफुल हुनु पर्यो, अदरवाइज जहाँ गए पनि दुःख पाइन्छ होइन।
हजुर
स्किलफुल भएर गइसकेपछि टेन्सन फ्री भएर मजासँग आफ्नो आफ्नो के भन्छ ट्यालेन्ट सो नै गर्ने हो होइन।
हजुर
यसमा कम्पिटिसन हुन्छ, म ट्यालेन्ट सो गर्ने, आफ्नो जस्तो ट्यालेन्ट अनुसार आफ्नो सेलेरी हो। ओभरअल चाहिँ मैले के भन्छ भने स्किलफुल भएरै जानुहोस् प्लिज।
जहाँ गए पनि स्किल भएर जानु।
जहाँ अथवा प्रोपर्टी बन्द होला अरे, प्रोपर्टी बन्द भइसकेपछि म्यानेजमेन्टले तपाईँलाई भन्ला र जब खोज्नुहोस्, अब हामीले त अब सकिन्न भनेपछि जब खोज्ने लायक त हुनु पऱ्यो नि।
हजुर
होइन। अब त्यो त पैसा लगानी फसाएर गएको हुन्छ, काम पनि आउँदैन, लगानी फसाउँछ, बाहिर काम गर्न जाँदाखेरि स्वाट्टै मान्छे रेट घटेर जानु पऱ्यो होइन।
हजुर।
किचन क्लिनर भएर झऱ्यो भने त मान्छे 3 पोस्ट तल झर्नु पऱ्यो नि त, 3 पोस्ट तल झर्नु भनेको 3 पोस्ट पैसा पनि झर्ने हो, टाइम पनि लाग्छ, फेरि अब 3 पोस्ट खानलाई 4 वर्ष लाग्छ होइन।
हजुर। टाइम पनि लस हुन्छ फेरि त्यहाँ। हजुर।
त्यही भएर स्किल यहीँ सिकेर गइसकेपछि उहाँ इन्ट्री राम्रोसँग पाइन्छ।
उहाँ गएर चाहिँ एकदम मद्दत।
इन्ट्री पाउनु भनेको चाहिँ मनी, हाम्रो मेन टार्गेट मेन एम भनेको पैसा कमाउने होइन, एनी how दाम कमाऊ भन्छ नि, त्यही त हो।
हजुर। पैसा पनि बढ्यो। हजुर। पैसा। हजुर।
अब हामी कुनै समाजसेवी गर्नु जाने होइन विदेश, यथार्थ कुरा, पैसा कमाउनु जाने हो, त्यो स्किलफुल भएर जाने।
अनि पैसा कमाउनु पऱ्यो। हजुर।
दर्शकबिनहरू म त्यही भन्न चाहन्छु।
हजुर। अनि सर यो यहाँ चाहिँ हाम्रो चाहिँ यो नेक्सस म्यानेजमेन्टमा आउनु पऱ्यो भने चाहिँ नम्बर राखिदिँदा हुन्छ कि नै?
नेक्सस म्यानेजमेन्टमा हुन्छ, राखिदिनुहोस्, मेरो नम्बर दिनु होइन।
हजुर। हजुर।
अब कोही इच्छुक हुनुहुन्छ भने, अब कोही केही सल्लाह लिनु पऱ्यो भने पनि मसित फोनमा संवाद गर्दा हुन्छ।
यो फिल्डमा चाहिँ अब केही हुन्छ, केही कुरा जान्नु पऱ्यो भने चाहिँ।
कसैलाई एकदम आवश्यकता छ भने आउन पनि सक्नुहुन्छ, आवश्यकता छैन हल्का बुझ्छु भन्नुहुन्छ भने सक्नुहुन्छ।
हजुर।
अब मैले गर्ने सहयोगहरू म एकदम खुल्ला रूपमा गरिदिन्छु।
हजुर। सरले गरिदिनुहुन्छ। सर धन्यवाद, एकदमै राम्रो कुराहरू, धेरै कहिले नसुनेको धेरै कुराहरू चाहिँ नयाँ अनुभव र धेरै नयाँ कुराहरू चाहिँ आज सुन्न पाएँ हजुरसँग कुरा गर्दा, र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्ते,
यति भन्दै म आजको भिडियो अन्त्य गर्न चाहन्छु। यो दर्शकवृन्द, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो हेरिसकेपछि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
नमस्कार।
यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल, जय कृषक।